राजावादी आन्दोलनका क्रममा राप्रपा नेपालका कमल थापा र प्रहरी कार्यालय भेट्न पुगेका राप्रपाका दीपक सिंहलाई आइतबार प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले साँझ पख उनीहरूको रिहाई त गर्यो, तर राजावादीहरूको आगामी आन्दोलन भने अनिश्चित बनेको छ। आन्दोलन चर्काउँदै लैजाने बताइरहेका राजावादीहरूले गणतन्त्र दिवसको अवसरमा राज संस्था पुनर्स्थापना गर्ने दाबीसहित आन्दोलनको सुरुवात गरेका थिए। 4 दिनको दिन प्रहरीले धरपकड सुरु गरेको थियो। त्यसपछि आज पाँचौं दिन आइपुग्दा भने राजावादीको आन्दोलनका कुनै पनि कार्यक्रम छैन। जनआन्दोलन समितिले विरोध प्रदर्शनमा राज्य पक्षबाट धरपकड सुरु भएको बताउँदै अब कसरी अघि बढ्ने भन्ने बारे समितिले आन्दोलनका कार्यक्रम सूचना मार्फत सार्वजनिक गर्ने बताइएको छ। आगामी कार्यक्रमकै बारेमा छलफल गर्न सोमबार समितिका संयोजक नवराज सुवेदीको अध्यक्षतामा राजधानीमा बैठक बसेको थियो। बैठकले सोमबार राजधानीमा कुनै प्रदर्शन नगर्ने निर्णय गरेको हो। बैठकपछि सुवेदीले जारी गरेको विज्ञप्तिमा आज राजपरिवारका सदस्यहरूको हृदय विदारक देहावसान भएको सबै नेपालीहरूका लागि शोकको दिन भएकाले जुलुस, धरना जस्ता अन्य आन्दोलनका कार्यक्रमहरू केही नगरिएको उल्लेख छ। विज्ञप्तिमा आज साँझ 6 बजे कमलादी गणेश स्थानमा दिवंगत आत्माहरूको चिर शान्तिका लागि दीप प्रज्वलन कार्यक्रम गरिने समितिको भनाइ छ। यसबाहेक आन्दोलनका कार्यक्रमहरू अन्य सूचना मार्फत जानकारी गराइने बताइएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने राजावादीहरूलाई कडा जवाब दिन वाइसिएललाई निर्देशन दिएका छन्। पार्टीको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले राजावादी राजनीतिक दल र सङ्घ संस्थाप्रति आक्रोश व्यक्त गरेका हुन्। राजावादीहरूले पैसाको बलमा भाडाका मान्छे ल्याएर सडकमा उफार्ने काम गरिरहेको आरोप लगाउँदै प्रचण्डले भने, अहिले राजावादीहरू बडो कता कताबाट पैसा ल्याएका छन्, पैसा त उनीहरूले थुपारेकै होलान्, त्यही पैसाको बलमा भाडाको मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिरहेको छु, तपाईहरूले देखिरहनु भएको छ। त्यसकारण हामी जाइलाग्ने चाहिँ होइन, उनीहरूको आन्दोलनमा गएर आक्रमण गर्ने चाहिँ भन्न मैले खोजेको होइन, तर उनीहरू छाडा भएर हामीहरूमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने ईटको जवाब पत्थरले दिने गरी तयारी गर्नुपर्छ, प्रचण्डले भनेका छन्।